नमस्कार साथीहरू, म खड्का बुढा मगर। आज पनि मैले एउटा महत्त्वपूर्ण सूचनालाई एउटा सानो भिडियो बनाएर तपाईहरुमाझ उपस्थित भइसकेको छु साथीहरू। जुन रहेको छ जनपद प्रहरी सहायक निरीक्षक र प्राविधिक तर्फमा चाहिँ धेरै कोटाहरू खुलेको छ साथीहरू। जुन प्रकाशित मिति रहेको छ 2078 6 महिना 22 गते नेपाल पुलिस तर्फ चाहिँ खुलेको छ साथीहरू। तपाईहरुले यसलाई चाहिँ कसरी हेर्ने र आफ्नो मोबाइलमा कसरी PDF download गरेर हेर्ने र अनि कुन वेबसाइटमा जाँदा आफूले देख्न पाइन्छ भनेर चाहिँ मैले यसलाई चाहिँ सरस्वती लगाएर सिकाउन गइरहेको छु साथीहरू। म यस सूचना मार्फत जानकारी पाउनुहुन्छ भने साथीहरू यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला साथीहरू। अनि यस केबिएम आरके टेक्निकल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। जुन मैले चाहिँ जुन फलो स्टेपहरू सिकाउँछु साथीहरू, तपाईहरुले पनि त्यही फलो स्टेप गरेर तपाईहरुले पनि हेर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यस भिडियो मार्फत सिकाउन गइरहेको छु साथीहरू। यसलाई चाहिँ नछुटाइकन हेर्नुहोला साथीहरू। सर्वप्रथम चाहिँ आफ्नो ल्यापटप या मोबाइलमा हेर्नको लागि आफ्नो ल्यापटप या मोबाइलमा भएको गुगल ब्राउजरमा जानुहोस् साथीहरू। म चाहिँ मेरो ल्यापटपमा भएको गुगल ब्राउजरमा गएँ। गुगल ब्राउजरमा गइसकेपछि साथीहरू एउटा मैले नयाँ ट्याब खोल्नु पर्ने हुन्छ। अनि खोलेपछि तपाईहरुले पनि आफ्नो ल्यापटपमा वा मोबाइलमा भएको एउटा नयाँ गुगल ब्राउजरमा गएर नयाँ ट्याब खोल्नु होला साथीहरू। यस्तै खालको यसमा गएर तपाईहरुले चाहिँ एउटा सर्च गर्नुपर्ने हुन्छ। वेबसाइटको नाम रहेको छ साथीहरू www.nepalpolice.com भनेर भनेको छ साथीहरू। यो चाहिँ वेबसाइटको नाम रहेको छ। यसमा चाहिँ इन्टर गर्नु होला साथीहरू। इन्टर गरिसकेपछि साथीहरू एउटा वेबसाइट नेपाल पुलिसको चाहिँ वेबसाइट खोल्छ साथीहरू। त्यही नेपाल पुलिस वेबसाइटको भित्र रहेको छ साथीहरू। मेरोमा चाहिँ अलिकति नेट स्लो भएर चाहिँ अलिकति ढिला भइरहेछ। यस्तो इन्टरफेस खुल्छ साथीहरू। यस्तो इन्टरफेस खुलिसकेपछि साथीहरू यसमा एउटा नेपाल पुलिस भन्ने छ, यसमा गएर हेर्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एउटा वेबसाइट ओपन हुन्छ साथीहरू। यस्तो वेबसाइट तपाईहरुको ल्यापटप मोबाइलमा खुल्छ साथीहरू। यसमा गएर चाहिँ यो नेपाल पुलिसको चाहिँ यो वेबसाइट हो साथीहरू। यसमा चाहिँ यसरी हेर्नु होला साथीहरू। यसमा तपाईहरु चाहिँ यसमा गएर यो जुन अहिले जनपद प्रहरी सहायक निरीक्षक र प्राविधिक तर्फमा चाहिँ कोटाहरू धेरै मात्रामा खुलेको छ साथीहरू। मार्क सङ्ख्या धेरै भएको आएको छ साथीहरू। यसमा चाहिँ कसरी हेर्ने भनेपछि यसमा अलिकति स्क्रोल डाउन गर्नु साथीहरू। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यसमा भनेको छ यी यहाँनिर हेर्न सक्नुहुन्छ, यी सूचनाहरू, समाचार, विज्ञापन, नयाँ भर्ना अनि नजिकका प्रहरी कार्यालयहरू यसमा चाहिँ यी विज्ञापनहरू यसमा दिएको हुन्छ। तपाईहरुले हेर्नुपर्ने हुन्छ। यो विज्ञापन नयाँ भर्नाको लागि क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि साथीहरू यहाँ चाहिँ विज्ञापनहरू यसमा दिएको छ, जुन प्रकाशित 2078 6 महिना 22 गते भनेर यहाँ भनेको छ साथीहरू। जनपद प्रहरी समूहतर्फ प्रहरी सहायक निरीक्षक र प्राविधिक प्रहरी समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त प्राविधिक प्रहरी जवान पदहरूको विज्ञापन प्रकाशन सम्बन्धी सूचना भनेर 2078 6 महिना 22 गते प्रकाशित गरेको साथीहरू। यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि अर्को पनि रहेको छ 2000 6 महिना 18 गते भनेर छ साथीहरू। यसको चाहिँ फर्मको लागि यहाँ फर्मको यो जुन पहिला यो 25 गते 5 महिना 25 गते प्रकाशित विज्ञापन अनुसारको यहाँ दरखास्त फारम नयाँ भर्ना पदको लागि यहाँ फर्म दिएको छ साथीहरू। म चाहिँ यो विज्ञापन हेर्नुको लागि कसरी हेर्ने भन्ने चाहिँ कति मार्क सङ्ख्या छ त्यसको लागि हेर्नुको लागि यहाँ जानु होला साथीहरू। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू यसो आउँछ जनपद प्रहरी समूहतर्फ प्रहरी सहायक निरीक्षक र प्राविधिक प्रहरी समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त प्राविधिक प्रहरी जवान पदहरूको विज्ञापन प्रकाशन सम्बन्धी सूचना 2078 6 महिना 22 गतेको अनुसार भनेको छ साथीहरू। यसमा यस्तो क्लिक गरेपछि यस्तो आउँछ। अनि यस्तो क्लिक गरिसकेपछि अझ यहाँनिर डाउनलोड भन्ने एउटा अप्सन छ, यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अनि डाउनलोड गरेर आफ्नो मोबाइलमा हेरेर म चाहिँ डाउनलोड गर्नु गइरहेँ साथीहरू। आफ्नो डाउनलोड गरेर मैले हेर्न गएँ, यहाँनिर डाउनलोड भइसकेको छ साथीहरू। यसमा गएर पनि हेर्न सक्नुहुन्छ। यसमा भ्युज भनेर चाहिँ आँखाको चित्र सम्बन्धी देखाएको छ साथीहरू। यसमा गएर क्लिक गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ एउटा अप्सन जस्तो हेर्ने अप्सन छ प्रिभ्यू भनेर यसमा छ, प्रिभ्यू भनेर यसमा गएर हेर्न सक्नुहुन्छ। अनि एउटा डाउनलोड आफ्नो मोबाइलमा ल्यापटपमा डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ डाउनलोड गरेको छु साथीहरू। यस डाउनलोड गरेर म चाहिँ यो पिडिएफलाई ओपन गरेँ साथीहरू, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ पिडिएफ ओपन गरिसकेपछि यहाँनिर चाहिँ सूचनाहरू साथीहरू, म पनि यही भिडियो मार्फत सरस्वती भनिदिन्छु साथीहरू। सकभर तपाईँहरूले आफ्नो ल्यापटप या मोबाइलमा डाउनलोड गरेर तपाईँहरूले चाहिँ आफै पढ्दा ठिक होला, सजिलो हुन्छ साथीहरू। अनि यसमा भनेको छ म सबै सरस्वतीहरू कति मार्क सङ्ख्या छ, कति के छ भनेर चाहिँ म सबै जानकारीहरू दिन्छु साथीहरू। यसमा चाहिँ यसमा भनेको छ नयाँ भर्ना सम्बन्धी सूचनाहरू भनेर चाहिँ यसमा दिएको छ साथीहरू। तपाईँहरूले पढ्नु होला आफ्नो ल्यापटप या मोबाइलमा डाउनलोड गरेर। यसमा भनेको साथीहरू चाहिँ के भनेको छ भने चाहिँ नेपाल प्रहरी जनपद समूहतर्फ प्रहरी सहायक निरीक्षक र प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त प्राविधिक प्रहरी जवान पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेश प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहा बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भने चाहिँ जुन तपाईँहरूले फर्म भर्नको लागि यहाँ 10 को रु नेपाली नागरिकहरूबाट रु 10 को टिकट चाहिँ लिनुपर्ने हुन्छ साथीहरू। त्यहाँ पसलहरूमा कुनै साइबरहरूमा पाइन्छ साथीहरू टिकट चाहिँ, त्यसमा गएर चाहिँ तपाईँहरूले टिकट लिएर चाहिँ फर्म भर्न सक्नुहुन्छ। अनि एक नम्बर चाहिँ आवश्यक पद सङ्ख्या भनेर चाहिँ भनेको छ साथीहरू। यसमा के भनेको छ त अब प्रहरी सहायक निरीक्षक जनपदतर्फमा के कति माग गरेको छ साथीहरू। यसमा के भन्छ विज्ञापन मिति यति रहेको 278 र 79 को लागि। अनि पद प्रहरी सहायक निरीक्षक जनपदको लागि छ, खुल्लामा कति छ अरे 197 छ। अनि प्रहरी परिवारमा भने चाहिँ अशक्त प्रहरी परिवारमा चाहिँ 8 जना छ, महिलातर्फ चाहिँ त्यहाँ 33 जना छ। आदिवासी जनजातिमा चाहिँ कति छ भने चाहिँ तर भन्छ साथीहरू मधेसीमा 46 छ, दलितमा 23 छ। अनि पिछडिया क्षेत्र भनेर चाहिँ पी डट छे भनेको चाहिँ पिछडिया क्षेत्र भनेको चाहिँ आ डट ज भनेको चाहिँ आदिवासी जनजाति हो साथीहरू। तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। अनि जम्मा मार्क्स सङ्ख्या टोटल कति रहेको छ 367 भनेर चाहिँ टोटल भएको छ साथीहरू। अनि यसमा चाहिँ भयो प्रहरी सहायक निरीक्षक जनपदका तर्फमा टोटल 367 मा खुलेको छ। अनि एउटा अर्को छ साथीहरू, यसमा प्रहरी जवान प्राविधिक तर्फमा टोटल कति खुल्यो, जम्मा मार्क्स सङ्ख्या कति छ अरे 228 जना प्राविधिक तर्फमा खुलेको छ साथीहरू। विज्ञापन मिति 78 79 को लागि छ। अनि कार्यालय भने कुन कुन पदको लागि भने सूचना प्रविधि निर्देशनालय एक नम्बरमा छ, भौतिक पूर्वाधार निर्देशनालय छ, सवारी महाशाखा, केनाइन महाशाखा र केन्द्रीय प्रहरी विधि विज्ञापन प्रयोगशाला अनि नेपाल प्रहरी सङ्गीत विद्यालय अनि सञ्चार निर्देशनालय भनेको चाहिँ उपसमूह के भनेको छ इन्जिनियरतर्फ इन्जिनियरिङ भनेको छ केनाइन डट ह्यान्डलर भनेको छ विधि विज्ञापन अनि सङ्गीत इन्जिनियरिङ भनेको छ। खुल्लामा चाहिँ यति छ। एउटा चाहिँ म भनिदिन्छु सरसर्ती लाएर सूचना प्रविधि निर्देशनालय भनेको छ सूचना प्रविधि भन्ने चाहिँ भनेको छ साथीहरू। अब इन्जिनियरतर्फमा खुल्लामा 12 जना खुलेको छ साथीहरू। यसमा चाहिँ अमर अशक्त प्रहरी परिवारमा छैन। अनि महिलामा चाहिँ 3 जना छ साथीहरू। अनि आदिवासी जनजातिमा 3 जना, अनि मधेसी 3 जना, दलित 2 जना, अनि पिछडी क्षेत्रमा चाहिँ छैन साथीहरू। मार्क्स सङ्ख्या सूचना प्रविधिमा चाहिँ 23 जना मार्क्स छ साथीहरू। अनि भौतिक पूर्वाधार निर्देशनालयमा इन्जिनियरतर्फमा चाहिँ खुल्लामा 20 जना छ। अनि अमर अशक्त प्रहरी परिवारमा चाहिँ 1 जना, अनि महिलामा 4 जना, अनि आदिवासी जनजाति क्षेत्र जनजातिमा चाहिँ 6 जना, मधेसी 5 जना, अनि दलितमा 2 जना, अनि पिछडी क्षेत्र छैन। अनि टोटल मार्क्स सङ्ख्या 38 जना छ साथीहरू। अनि अर्को 3 नम्बरमा रहेको छ सवारी महाशाखा भन्ने चाहिँ सवारी महाशाखामा के भन्छ इन्जिनियरतर्फ चाहिँ 27 खुल्लामा छ भने अनि अमर अशक्त प्रहरी परिवारमा चाहिँ 1 जना, अनि महिलातर्फमा चाहिँ 4 जना छ। अनि 4 जना भइसकेपछि आदिवासी जनजातिमा चाहिँ 9 जना, अनि मधेसी 6 जना, दलित 1 जना, पिछडी क्षेत्र दलित क्षेत्रमा कति रहेछ भनेपछि 3 जना, अनि त्यस पछाडि पिछडी क्षेत्रमा चाहिँ 1 जना, अनि टोटल जना रहेको छ साथीहरू। अनि त्यस पछाडि रहेको छ केनाइन महाशाखा भने चाहिँ केनाइन डट ह्यान्डलर समूह भनेको छ खुल्लामा 9 जना छ। अनि अमर अशक्त प्रहरी परिवारमा 0 छ, महिलामा 2 जना छ, अनि आदिवासी जनजाति 3 जना छ, मधेसीमा 2 जना, अनि दलितमा 1 जना, अनि पिछडी क्षेत्रमा छैन। टोटल मार्क्स सङ्ख्या 70 जना छ साथीहरू। अनि केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा चाहिँ उपसमूह के छ विधि विज्ञानमा छ, अनि खुल्लामा 3 जना छ, अमर अशक्त प्रहरी परिवारमा चाहिँ छैन, महिलामा 0 छ, अनि आदिवासी जनजाति 1 जना, अनि मधेसी 1 जना, अनि दलित छैन, अनि पिछडी क्षेत्रमा चाहिँ छैन। टोटल मार्क्स सङ्ख्या जना छ साथीहरू। अनि अर्को 6 नम्बरमा चाहिँ नेपाल प्रहरी सङ्गीत विद्यालय सङ्गीत भनेको छ टोटल खुल्लामा 28 छ, अनि अमर अशक्त प्रहरी परिवारमा 1 जना, महिलामा 5 जना, अनि आदिवासी जनजातिमा 8 जना, अनि त्यसपछि मधेसीमा 6 जना, दलितमा 4 जना, अनि पिछडी क्षेत्रमा छैन, अनि टोटल 52 जना छ मार्क्स सङ्ख्या। अनि अर्को छ सञ्चार निर्देशनालय इन्जिनियरतर्फ 123 जना टोटल खुल्लामा छ भने चाहिँ सञ्चार निर्देशनालय भने इन्जिनियरतर्फमा चाहिँ खुल्लामा 123 टोटल, अमर अशक्त प्रहरी परिवार 5 जना, महिलामा 20 जना, आदिवासी जनजाति 33 जना, मधेसी 27 जना, दलित 16 जना, अनि पिछडी क्षेत्रमा 4 जना, टोटल 228 चाहिँ भनेर भनिएको छ साथीहरू। अनि त्यस पछाडि 2 नम्बरमा दरखास्त फारम दर्ता मिति 2078 7 महिना 3 गतेदेखि 2078 8 महिना 12 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म सार्वजनिक बिदाको दिन बाहेक भनेर चाहिँ भनेको छ साथीहरू। दरखास्त फारम दर्ता मिति भनेर चाहिँ यहाँ पढेको छ साथीहरू, तपाईँले आफै पढ्न सक्नुहुन्छ। 3 नम्बरमा भनेको छ दरखास्त फारम पाइने र बुझाउने स्थानहरू, कुन ठाउँमा बुझाउने र कुन ठाउँमा बुझाउने, दरखास्त पाइने ठाउँ र बुझाउने ठाउँको नामहरू दिएको छ साथीहरू, तपाईँले पनि आफै पढ्न सक्नुहुन्छ। क्रमशः हेर्नु होला साथीहरू, पदमा प्रहरी सहायक निरीक्षक जनपदको लागि कहाँ कहाँ रहेको छ कार्यालयहरू, सम्पर्क नम्बर पनि दिएको छ, कार्यालयहरू पनि दिएको छ। 1 नम्बर छ एउटामा चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोराङमा छ, फोन नम्बर यहाँ रहेको छ साथीहरू। विराटनगर मोराङतर्फबाट भर्न क्षेत्रबाट भर्न चाहनुहुन्छ भने चाहिँ यसमा सम्पर्क गर्नु तपाईँहरूले साथीहरू। अनि 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर हाल सम्पर्क कार्यालय राजविराज सप्तहरीमाबाट भर्न चाहनुहुन्छ भने फोन नम्बर समेत प्रदेश नम्बर 2 मा यहाँ रहेको साथीहरू। अनि बागमती प्रदेशबाट भर्न चाहनुहुन्छ भने धुदौली सिन्धुली भनेर भनेको छ, अनि सम्पर्क नम्बर यहाँ दिएको छ साथीहरू। अनि गण्डकी प्रदेशबाट भर्न चाहनुहुन्छ भनेपछि पोखरा कास्की फोन नम्बर रहेको छ साथीहरू। लुम्बिनी प्रदेशबाट भर्न चाहनुहुन्छ बुटवल रूपन्देहीबाट छ, अनि सम्पर्क नम्बर पनि छ साथीहरू, सम्पर्क गर्न सक्नुहुन्छ। अनि कर्णाली प्रदेशबाट केन्द्र सुर्खेतबाट भर्न चाहनुहुन्छ हाल नेपालगञ्ज बाँकेमा आउनु होला साथीहरू। सुर्खेतको मान्छेहरू सुर्खेतबाट भर्न चाहनुहुन्छ भने हाल नेपालगञ्ज बाँकेमा सम्पर्क नम्बर रहेको छ। विशेष गरी रुकुमतर्फ रुकुम सल्यानका मान्छेहरू साथ विद्यार्थी साथीहरूलाई सम्पर्क गर्नु होला साथीहरू। यसमा चाहिँ हाल नेपालगञ्ज बाँकेमा छ साथीहरू, सुर्खेत रुकुम पश्चिमको मान्छेहरू। सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा छ साथीहरू, सम्पर्क नम्बर यति रहेको यहाँ रहेको छ। महानगरीय प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ रहेको छ साथीहरू, सम्पर्क नम्बर पनि रहेको छ साथीहरू। तपाईँहरूले चाहिँ यसमा चाहिँ अब कुन अब लाग्न सक्छ, अब कुन ठाउँमा गएर अब फर्म भर्ने, दरखास्तमा त्यहाँ बुझाउने डकुमेन्टहरू भन्ने आशमा तपाईँहरू कता कताको मान्छेहरू हुनुहुन्छ, सबै डिटेलहरू दिइसकेको छ साथीहरू। आफ्नो ल्यापटप या मोबाइलमा मैले सिकाएको स्टेप अनुसार फलो गर्नुभयो भने तपाईँले अवश्य पनि आफ्नो मोबाइल वा ल्यापटपमा डाउनलोड गरेर आफै समेत पढ्न सक्नुहुन्छ साथीहरू। अनि त्यस पछाडि चाहिँ रहेको छ पदहरू अनि कार्यालय अनि सम्पर्क नम्बर भनेपछि यहाँ पनि तल छ 2 नम्बर प्रहरी तालिम केन्द्र सबैमा सम्बन्धित प्रदेश प्रकेहरू भनेर भनेको सम्पर्क नम्बर छ। अनि काठमाडौँ, भक्तपुर, ललितपुर सबैमा भनेको छ, यसमा सम्पर्क नम्बर छ। अनि 4 नम्बर दरखास्त राजस्व दस्तुर के के भनेको छ। अब यसमा दरखास्त अब प्रहरी सहायक निरीक्षक जनपदमा कति दस्तुरा र प्रहरी जवान प्राविधिकमा कति दस्तुरा भनेर चाहिँ यहाँ दिएको छ साथीहरू। तपाईँले आफै पढ्नु होला साथीहरू, डाउनलोड गरेर। जुन 1 नम्बर छ प्रहरी सहायक निरीक्षक जनपदमा कति छ भनेपछि दरखास्त फारम 7 राजस्व दस्तुर बापत रु 300 बुझाउनु पर्ने, साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 10% रु 60 का दरले थप दस्तुर लाग्नेछ भनेको छ। एकभन्दा एउटा व्यक्तिले एउटाभन्दा अर्को एकभन्दा बहु भन्छ नि त्योतर्फ चाहिँ भर्नुपर्ने हो भनेपछि 20% रु 60 का दरले भनेको छ। अनि अब प्रहरी जवान प्राविधिक तर्फमा छ दरखास्त फारम 7 राजस्व दस्तुर बापत रु 150 का दरले बुझाउनु पर्ने हुन्छ साथीहरू। सबै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% रु 30 का दरले थप दस्तुर लाग्नेछ भनेर चाहिँ भनेको छ साथीहरू। यो चाहिँ जानकारी गर्न ख्याल गर्नु साथीहरू। यस चाहिँ राजस्व दस्तुर तिर्नुपर्ने हुन्छ, बैङ्कमा भाउचरहरू भर्नुपर्ने हुन्छ साथीहरू। अनि 5 उमेर हद भनेको छ, कर्म छ प्रहरी, यसमा चाहिँ उमेरको हद भनेको छ। अब उमेर कति वर्षदेखि कति वर्षको अन्तरालमा दिन पाइने भनेर चाहिँ भनेको छ साथीहरू। अब यसमा चाहिँ तपाईँहरूले पनि आफ्नो ल्यापटप या मोबाइलमा डाउनलोड गरेर यो चाहिँ पढ्नु होला, अत्यन्त महत्त्वपूर्ण सूचना रहेको छ साथीहरू। यसमा चाहिँ 5 नम्बर उमेरको हद, अब उमेर कतिदेखि कति वर्ष भनेको छ यहाँ भनेको छ अब 18-24 भनेको छ। अब प्रहरी सहायक निरीक्षक जनपदमा र अब प्रहरी जवान प्राविधिक तर्फमा 18-23 भनेको छ साथीहरू। यसमा चाहिँ तपाईहरुले चाहिँ एकदम अत्यन्तै जरुरी सूचना साथीहरू, यसलाई चाहिँ आफ्नो ल्यापटप मोबाइलमा डाउनलोड गरेर हेर्नुहोला। 5 नम्बर भनेको छ उमेरको हदमा कतिदेखि कति भन्छ। प्रहरी 1 नम्बरमा छ प्रहरी सहायक निरीक्षक जनपदमा चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मिति 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू। 18 वर्ष पुगिसकेको र 24 वर्ष ननागेको त्यसबीचको साथीहरू चाहिँ भर्न पाउनुहुनेछ। तर खुल्ला प्रतियोगिता भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर चाहिँ भनेको साथीहरू। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ आफै डाउनलोड गरेर। अनि 2 नम्बरमा छ बहालवाला श्रेणी विहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 सम्बोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागे हुनुपर्नेछ भनेको छ। अनि प्राविधिक प्रहरी जवान प्राविधिक तर्फमा के भन्ने छ साथीहरू, अब दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको प्राविधिक तर्फमा चाहिँ, तर बहालवाला श्रेणी विहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 सम्बोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ भने चाहिँ भनेको साथीहरू। उमेरको हदमा तपाईँले पढ्नुहोला। अनि 6 नम्बर भनेको छ साथीहरू, 6 नम्बर के भनेको छ साथीहरू भनेपछि आवश्यक न्यूनतम योग्यता। अब कतिसम्मको आवश्यक न्यूनतम योग्यताहरू कतिसम्म चाहिन्छ त? प्रहरी सहायक निरीक्षक जनपदमा कति चाहिन्छ? 1 नम्बरमा शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र तह वा सो समूह उत्तीर्ण गरेको भनेको छ। अनि 2 नम्बर भनेको छ मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनुपर्नेछ। अनि 3 नम्बर छ नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नभएको भनेको छ। अनि 4 नम्बर राजनैतिक दलको सदस्य कुनै पनि नरहेको भनेको छ। आतङ्ककारी सङ्गठनको सदस्य नरहेको भनेको छ। उचाइ छाती र तौल भनेको छ। पुरुष उचाइ घाँटी 5 फिट 2 इन्च, छाती 31-33, तौल र 50 केजीदेखि माथि हुनुपर्ने छ साथीहरू, यो चाहिँ हुनुपर्ने छ। अनि महिला तर उचाइ घटीमा 5 फिट तौल र कम्तीमा 42 केजी भनेको छ। 7 नम्बर छ आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृति चिकित्साबाट निरोगीको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने अनि नेपाली नागरिक। यो चाहिँ रहेको छ प्रहरी सहायक निरीक्षक जनपदमा। अनि अर्को रहेको छ सूचना प्रविधि निर्देशालयतर्फ के भनेको छ साथीहरू, म चाहिँ पढिदिन्छु। प्राविधिक प्रहरी जवान कम्प्युटरमा भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एससी वा सोसरह उत्तीर्ण गरेको तथा मान्यता प्राप्त तालिम संस्थाबाट कम्तीमा एक महिनाको सूचना प्रविधि विषयको तालिम सिप प्रमाणपत्र गरेको र भविष्यमा सामान्यतया सरकारी नोकरीको नियमित आयोग ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको अनि जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि तोकेको बमोजिम क्रमशः 3 देखि 9 सम्मको अन्य योग्यताहरूमा पुरा भएको भनेर भनेको छ साथीहरू। भौतिक पूर्वाधार निर्देशालयतर्फ अनि प्राविधिक प्रहरी जवान एक मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोसरह उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा भनेर चाहिँ भनेको छ साथीहरू। अनि पदमा चाहिँ आवश्यक न्यूनतम योग्यताहरू के व्यवसायिक तालिम परिषद वा सोसरहको संस्थाबाट सम्बन्धित विषय सिकर्मी, डकर्मी, पेन्टर, बिजुली, प्लम्बर, ल नकर्मीमा सिप प्रमाणपत्र प्राप्त गरेको हुनेछ। 2 नम्बर भविष्यमा सामान्यतया सरकारी नोकरीको निम्ति आयोग ठहरिने गरी नोकरी बर्खास्त नभएको। अनि 3 नम्बर जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि तोकिएको बमोजिम क्रमशः 3 देखि 9 सम्मको अन्य योग्यताहरू पुरा भएको हुनेछ। सवारी महाशाखातर्फ हुनेछ। अब सवारी महाशाखा प्राविधिक प्रहरी जवानमा सवारी महाशाखातर्फ के भनेछ त? तर मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एससीको सो समूह उत्तीर्ण गरेको र 2 नम्बर छ भविष्य सामान्यतः सरकारी नोकरीको नियुक्ति आयोग ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको अनि जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि तोकिएको बमोजिम क्रमशः 3 देखि 9 सम्मको अन्य योग्यताहरू पुरा भएको भनेर चाहिँ प्राविधिक प्रहरी जवानमा भनेको छ सवारी महाशाखातर्फ। अनि त्यसै गरी अर्को रहेको साथीहरू केनाइन महाशाखातर्फमा के भनेको छ त प्राविधिक प्रहरी जवान डाक्टर ह्यान्डलरमा के भनेको छ भने 1 नम्बरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एससी वा सोसर उत्तीर्ण गरेको र 2 नम्बर भविष्यमा सामान्यतः सरकारी नोकरीको निम्ति अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको र जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि तोकिएको बमोजिम क्रमशः 3 देखि 9 सम्म अन्य योग्यताहरू पुरा भएको भनेर चाहिँ भनेको छ साथीहरू। अनि अर्को रहेको छ साथीहरू, अर्को कुन रहेको छ भनेपछि केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फमा के भनेको छ त अब प्राविधिक प्रहरी जवानमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एससी वा सोसर उत्तीर्ण गरेको, 2 नम्बर भविष्यमा मान्यता सरकारी नोकरीको निम्ति अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि तोकिएको बमोजिम क्रमशः 3 देखि 9 सम्मको अन्य योग्यताहरू पुरा भएको भन्ने चाहिँ भनेको छ यसमा। अनि त्यसै गरी नेपाल प्रहरी सङ्गीत विद्यालयतर्फ प्राविधिक प्रहरी जवानमा के भनेको छ त अब यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोसर उत्तीर्ण गरेको, 2 नम्बर भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त आयोग ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि तोकिएको बमोजिम क्रमशः 3 देखि 9 सामान्य सम्मको अन्य योग्यताहरू पुरा भएको भन्ने चाहिँ भनेको छ यसमा। अनि अर्को छ सञ्चार निर्देशालयतर्फ। सञ्चार निर्देशालयतर्फमा के भनेको छ साथीहरू, प्राविधिक प्रहरी जवानमा चाहिँ सामान्य प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एससी सोसर उत्तीर्ण गरेको, 2 नम्बरमा भनेको छ भविष्यमा सामान्य सरकारी नोकरी निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि तोकेको बमोजिम क्रमशः 3 देखि 9 सम्मको अन्य योग्यता पुरा भएको भने चाहिँ यी भनेको छ। यसमा चाहिँ के भनेको छ साथीहरू चाहिँ अब कुनतर्फ कति कति पास गरेको, न्यूनतम योग्यता कतिदेखि कति र उमेरको हकमा कतिदेखि कति भनेर चाहिँ मैले सम्पूर्ण जानकारी दिएको छु साथीहरू। तपाईँहरूले पनि आफ्नो ल्यापटप या मोबाइलमा डाउनलोड गरेर पनि तपाईँले आफ्नै मोबाइलमा ल्यापटपमा बसेर पनि हेर्न सक्नुहुन्छ साथीहरू। मैले सिकाएको अनुसार फलो स्टेप गर्नुभयो भने। अनि त्यसै गरी अब 7 नम्बरमा रहेको साथीहरू, अब 7 नम्बरमा के भनेको छ अब दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू, अब दरखास्तमा गर्नुपर्ने समावेश गर्नुपर्ने कागजहरू के के आवश्यकहरू छन् त अब यसमा चाहिँ सिरियल वाइज दिएको छ साथीहरू। यसलाई चाहिँ फलो स्टेप गर्नु होला साथीहरू। तपाईँहरूले चाहिँ अब कुन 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 समय कुन कुन कागजहरू आवश्यक पर्छ भनेर चाहिँ क नम्बरमा भन्छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति भने चाहिँ यो चाहिँ आवश्यक नै परिसक्यो साथीहरू नागरिकता। अनि दुई नम्बर हालसालै खिचेको भने चाहिँ यो फोटो चाहियो साथीहरू पुराकानदेखि नै। अनि 5 प्रतिको फोटो भनेको छ। अनि ग नम्बर चाहिँ आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक। अनि त्यसरी प्रत्येक तहको चारित्रिक स्थायी वा प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिवी त्रिभुवन त्रिवी भने बिबी भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारणको प्रमाणपत्र भनेको चाहिँ यसो चाहिँ बाहिर जस्तै नेपाल बाहेक बाहिर देशमा पढेको साथीहरूको डकुमेन्ट छ भने चाहिँ उनीहरूले चाहिँ मान्यता प्राप्त शिक्षा कुनबाट उच्च शिक्षाबाट मान्यता के लिनुपर्छ, त्रिभुवन विश्वविद्यालयबाट चाहिँ मान्यता प्राप्त भएको चाहिँ लिनुपर्ने हुन्छ साथीहरू। अनि घ नम्बरमा के छ भने चाहिँ अमर अशक्त प्रहरी परिवारको लागि सम्म अमर अशक्त नभएको कुरा पुष्टि हुने कागजात र नाता प्रमाण कागजपत्र भनेको छ। एउटा आदिवासी जनजातितर्फ के के भनेको छ साथीहरू, हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐन सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थान तह निकायको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारी सूचनाकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजपत्र के हो भनेपछि अब जनजाति आदिवासी जनजाति भएको यसमा चाहिँ के भनेको छ भने कागजात यसमा चाहिँ के भनेको छ साथीहरू, जनजाति हुँ भनेको चाहिँ जनजाति हुँ भनेर चाहिँ प्रमाणित सिफारिस बनाउनु पर्ने भनेर चाहिँ भनेको छ यसमा। अनि आदिवासी जनजातितर्फ अनि मधेसीका लागि के भनेको छ साथीहरू, मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भनेर भनेको छ। अनि त्यसपछि नेपाल राजपत्रमा सूचना प्रकाश गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि, एक प्रतिलिपि भनेको छ साथीहरू। मधेसी हुँ भनेर चाहिँ एउटा सिफारिसको प्रतिलिपि चाहियो भनेर चाहिँ माग भएको छ साथीहरू यसमा। अनि 6 नम्बरमा छ साथीहरू, दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीक आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजात भन्ने चाहिँ भनेको छ साथीहरू यसमा चाहिँ। त्यसै गरी अर्को भनेको छ पिछडिएको क्षेत्रमा चाहिँ के के भनेको छ लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका र नगरपालिका दरखास्त पेश गर्दाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस भएको स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिक लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालय सो गर्नु परेको कारण उल्लेख भएको पत्र लिएको हुनुपर्नेछ भनेर भनेको छ। यसमा चाहिँ पिछडिएको क्षेत्रतर्फ चाहिँ कुन कुन ठाउँमा भनेको छ भने पिछडिएको क्षेत्र अछाम, कालीकोट, जाजरकोट, हुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला भनेको छ। अनि दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनी उम्मेदवारहरूले सँग अनिवार्य रूपमा लेख्नुपर्नेछ भनेर दरखास्त नै सिग्नेचर हान्नुपर्नेछ। जुन जति जति मार्कसिटहरू हुन्छ, तपाईँहरूको डकुमेन्टहरू हुन्छ साथीहरू, त्यसको पछाडि चाहिँ के लेख्ने भने चाहिँ सक्कल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ लेख्नु होला साथीहरू। यसमा चाहिँ फर्म बुझाउँदाखेरि यो चाहिँ ध्यानपूर्वक रहनु होला। 8 नम्बर छ परीक्षा विधि भने परीक्षाको कस्तो प्रकारको विधि छ त यसमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा अनि विस्तृत स्वास्थ्य परीक्षा अनि लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालित हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने व्यवहार जानकारी गराइन्छ भनेर भनेको साथीहरू। अनि बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेर चाहिँ भनेको छ साथीहरू। प्रयोगात्मक परीक्षा सूचना प्रविधि र भौतिक पूर्वाधार निर्देशालय तर्फको पदको मात्र हुनेछ भनेर विशेष स्वास्थ्य परीक्षा प्रशासनिक पदको मात्र हुनेछ अनि सक्षमता परीक्षा र अन्तर्वार्ता समेत परीक्षाको मात्र हुनेछ भन्ने चाहिँ भनेको छ साथीहरू। ख्याल गर्नु होला साथीहरू के कस्तो हुन्छ भनेर। अनि 9 नम्बरमा रहेको छ परीक्षा सञ्चालन हुने स्थान। परीक्षा सञ्चालन हुने स्थान कुन कुन ठाउँ हो त? यो चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, आफ्नो मोबाइल ल्यापटपमा डाउनलोड गरेर। प्रहरी सहायक निरीक्षक जनपदका लागि के कहाँ रहेको छ? प्रहरी तालिम केन्द्रमा महानगरीय प्रहरी शिक्षालय दरखास्त दर्ता गरेका उम्मेदवारहरूको हकमा सोही तालिम केन्द्र शिक्षालय प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण सञ्चालन हुने अनि विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र सक्षमता परीक्षा तथा अन्तर्वार्ता परीक्षा प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुने भनेको चाहिँ यो प्रहरी सहायक निरीक्षक जनपद तर्फमा भनेको छ। प्रहरी जवान प्राविधिक तर्फमा के के भनेको छ त यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँ डिटेल कुराहरू। त्यसै गरी रहेको छ साथीहरू दरखास्त फारम वितरण तथा दर्ता केन्द्र र अनि परीक्षा सञ्चालन हुने स्थान दरखास्त फारम वितरण तथा दर्ता केन्द्र कहाँ र अनि परीक्षा सञ्चालन हुने स्थान कुन कुन ठाउँ हो त हो साथीहरू? एक नम्बर छ प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, जिपग्रा, इलाम, झापा, पाँचथर, ताप्लेजुङ, भोजपुर, धनकुटा, मोराङ, सुनसरी, तेह्रथुम, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र उदयपुरमा दरखास्त गरेका उम्मेदवारहरूको भने चाहिँ यिनीहरू कहाँ छ भनेपछि एक प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोराङमा रहेको छ साथीहरू। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ साथीहरू, के रहेको छ भनेपछि प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर हाल राजविराज, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको दुई प्रदेश नम्बर दुईमा प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर हाल सम्पर्क कार्यालय राजविराज सप्तरी भनेको छ। 3 नम्बर के भनेको छ? प्रदेश प्रहरी तालिम केन्द्र दुधौली जिप्रका दोलखा, रामेछाप, सिन्धुपाल्चोक, चितवन र मकवानपुर दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको के भन्छ बागमती प्रदेश तालिम केन्द्र प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली भनेर चाहिँ भनेको छ। अनि त्यसै गरी 4 नम्बर रहेको छ, 4 नम्बर प्रदेशमा प्रहरी तालिम केन्द्र पोखरा जिप्रका गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी र बागलुङमा दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको हकमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की पोखरामा आएर चाहिँ यसमा चाहिँ दरखास्त फारम भर्न सक्नुहुन्छ। अनि 5 नम्बर प्रदेशमा के भन्नुहुन्छ? प्रहरी तालिम केन्द्र बुटवल नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र दाङमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको के भन्छ लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, बुटवल रूपन्देहीमा रहेको छ साथीहरू। अनि 6 नम्बर प्रदेशको लागि के रहेको छ विशेष गरी प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज जिप्रका रुकुम पूर्व, रुकुम पश्चिम, बाँके, बर्दिया, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत दरखास्त दर्ता गरेका उम्मेदवारहरूको कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँकेमा रहेको छ। रुकुम पश्चिमको भित्र यस के भन्छ प्रदेश नम्बर 6 का जिल्लाहरूका दरखास्त दिने विद्यार्थी साथीहरू या इच्छुक महानुभावहरू चाहिँ यसमा गएर चाहिँ नेपाल कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँकेमा गएर चाहिँ फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ प्रदेश प्रहरी तालिम केन्द्र दिपाल जिप्रका बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको लागि सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा रहेको छ। अनि मन प्रदेश सरकार काठमाडौँ, भक्तपुर, ललितपुर साथै जिप्रका काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र धादिङमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको महानगरीय प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा रहेको छ साथीहरू। यसमा चाहिँ दरखास्त फारम वितरण तथा दर्ता केन्द्र यसमा र अनि परीक्षा सञ्चालन हुने स्थान पनि यसमा तोकिएको छ साथीहरू। तपाईँले पनि आफ्नो ल्यापटप या मोबाइल पनि हेर्न सक्नुहुन्छ। 10 नम्बर छ सम्पर्क मिति तथा स्थान भने सम्पर्क गर्ने मिति र स्थान कति छन्? प्रहरी सहायक निरीक्षक जनपदका लागि 2078 8 महिना 22 गते बिहान 11 बजेसम्म दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा भनेको छ। प्रहरी प्राविधिक तर्फमा के भन्छ 2078 8 महिना 26 गते बिहान 11 बजे दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयमा भनेको चाहिँ यसमा चाहिँ सम्पर्क मिति र स्थान पनि भनेको छ साथीहरू। अनि पुनः भनेको चाहिँ यसमा के भनेको छ साथीहरू, यसमा तपाईँहरूले चाहिँ पढ्नु होला साथीहरू। एकमा भनेको छ हरेक चरणको परीक्षा समाप्त पश्चात नतिजा प्रकाशन गरिसक्ने उत्तीर्ण उम्मेदवारहरूलाई मा अर्को चरणको परीक्षा सम्मिलित गराइनेछ भनेको छ। परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशी तर्फको एउटा परीक्षा सञ्चालन गरी निजहरूको प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारहरूलाई बीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भन्ने चाहिँ भनेको छ। दरखास्त पेश गर्दा सकल प्रमाणपत्र साथमा लिई उम्मेदवारहरू स्वयं उपस्थित हुनुपर्नेछ भनेको छ। 4 नम्बरमा भनेको छ प्रहरी नियमावली 2071 सम्बोधन सहितको नियम 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भएको दरबन्दी थप वा खाली भई पद रिक्त भएका लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडिको पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापनमा सो सङ्ख्या समेत थप गर्न सकिनेछ भनेर भनेको छ। यस विज्ञापन सम्बन्धी सूचना तथा विज्ञापन चरण लिइने परीक्षाहरूको पाठ्यक्रम नेपालहरूको वेबसाइटहरूको बारेमा चाहिँ यहाँ दिएको छ। वेबसाइटहरूको नाम अब के के र कुन कुन सम्बन्धी जानकारी पाउने भनेर विज्ञापन कुन ठाउँमा गएर कुन वेबसाइटमा गएर चाहिँ थाहा पाउन सकिन्छ भन्ने चाहिँ वेबसाइटहरू दिएको छ साथीहरू। जुन वेबसाइटको यस सूचनालाई थाहा पाउनुको लागि जुन वेबसाइटको नाम रहेको छ साथीहरू, www.nepalpolice.gov.np मा गएर सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ भन्ने चाहिँ भनेको छ। समेत हेर्न सकिनेछ र दरखास्त फारम सोही वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजातहरू संलग्न राखी तोकिएको कार्यालयबाट पेश गर्न सकिनेछ भनेर के भनेको छ भने यस www.nepalpolice.gov.np मा समेत हेर्न सकिनेछ र दरखास्त फारम सोही वेबसाइटबाट डाउनलोड गरी वेबसाइटबाट डाउनलोड गर्ने भन्ने चाहिँ भनेको छ साथीहरू। कागजातहरू संलग्न राखी तोकिएको कार्यालयमा पेश गर्न समेत छ भनेर चाहिँ भनेको छ। जुन प्रमेय 2078 6 महिना 22 गते प्रकाशन मिति रहेको छ साथीहरू। तपाईहरूलाई यस भिडियो मार्फत कतिको जानकारी भयो लाइक कमेन्ट गर्नु नभुल्नुहोला साथीहरू। कुनै केही यस फर्म सम्बन्धी समस्या आइपर्यो भने साथीहरू तपाईँहरूले तल कमेन्ट बक्समा समस्याको बारेमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र मैले जानी बुझेसम्म चाहिँ रिप्लाई मैले दिने कोसिस गर्नेछु साथीहरू। र साथसाथै मेरो टेक्निकल केबिएमआरके युट्युब च्यानललाई पनि सब्सक्राइब सहित छेउमा आएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला साथीहरू। यस्तै यस्तै नयाँ नयाँ जानकारी सूचनाहरू सम्बन्धी प्राप्त गर्नुको लागि तपाईँहरूले चाहिँ यस वेबसाइटलाई यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। र सब्सक्राइब गरिसकेपछि अन्य अरू मैले चाहिँ नयाँ नयाँ भिडियोहरू बनाउँदा सुरुमै नै आओस् भनेर चाहिँ तपाईँ सब्सक्राइब गरिसकेपछि तपाईँको मोबाइलमा अनलाइन आउँछ साथीहरू। तपाईँहरूले चाहिँ कुनै जानकारी लिन र पाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरूले चाहिँ यस मैले भिडियो बनाएको आधार अनुसार तपाईँले फलो स्टेप गर्नुभयो भने चाहिँ तपाईँले यो कुनै केही गाह्रो छैन साथीहरू। मैले भनेको फलो स्टेप गर्नुभयो भने साथीहरू सजिलो छ। तपाईँले आफ्नो ल्यापटप या मोबाइलमा तपाईँले सामान्य भए डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ साथीहरू। यस भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई भन्दै छुट्टिन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु।